मैले बनाएको बो क्लिप। असलै छु कि नै? अनि यो घर चाहिँ मेरो मम्मीको माइतीको घर हो, माइती। मेरो ज्याकेटको हालत हेर्नु साथीहरू। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ अहिले नानीको लागि टिफिन तयार गर्दैछु होइन, खाजा। अनि आज खाजामा ब्रेड अमलेट, ब्रेड अन्डा बनाइदिन्छु भनेर सोचेँ। युट्युबमा हेरेँ होइन सजिलो तरिका, अनि सिकेँ पनि, तर सिकेँ अर्कै बनाएँ अर्कै। देखाउँछु ल तपाईँहरूलाई। यो के हो साथीहरू, अन्डा ब्रेड हो। अहिले चाहिँ चार टुक्रा गर्न खोजेँ क्या, दुई टुक्रा अलिक लामो हुन्थ्यो टिफिनमा, अनि नानीलाई खान पनि हल्का अप्ठ्यारो हुन्थ्यो नि त। अनि यो सानो सानो मजाले खान्छ भनेर। ब्रेड त कहाँ छ कहाँ छ, अलिकति ब्रेड देख्यो, अन्डै अन्डा भएको छ साथीहरू, के भन्नु, अन्डा नै धेरै भयो कि क्या हो। मैले चाहिँ सानो खालको ब्रेड लिएको थिएँ कि, सानोवाला, अनि अन्डा चाहिँ दुईवटा हालिदिएँ। अब ल स्वादै हुन्छ, तर अन्डा त स्वादै होइन। यति सिक्दै जान्छु अनि ट्राई गर्दै गर्दै अनि नानीलाई परोठा सरोठा सब ठुकिदिन्छु। अहिले त भर्खर सुरुवात हो साथीहरू, भर्खर। तपाईँहरू चाहिँ के के खाजा दिनुहुन्छ आफ्नो नानी बाबुहरूलाई? मैले त ढङ्गर मान्छे हेर्नुभयो नि, ढङ्ग मेरो ढङ्ग यति छ। स्यान्डविच हो कि कुन हो कुन हो, परोठा हो कि, तर मैले ब्रेड अन्डा बनाइदिने कोसिस गरेको थिएँ। अब यही भयो, अब यही खान्छ मेरो बच्चाले। तर मिठो त मिठो छ हौ, मिठो गनाइरहेको छ। खोर्सानी तोर्सानी केही हालेकै छुइनँ, खालि नुन अनि मसला मात्रै अनि तेल, सादै खाना हो, सादा सादा। ल पेट भर्यो त भयो नि होइन। अब सिक्दै जान्छु अनि राम्रो राम्रो खाजा दिन्छु, मिठो मिठो खाजा। आजको टिफिन यही हो मेरो बच्चाको, अन्डा ब्रेड। सो म चाहिँ अहिले काममा लागेको छु साथीहरू, अनि के काममा देखाउँछु तपाईँहरूलाई। यता मेरो मम्मीले बिरिया बनाउँदै हुनुहुन्छ, बिरिया बनाउँदा बनाउँदै उता कता जानुभयो। सो यति चाहिँ बनाइसक्नुभयो। अनि सब यो पच्याउने काम चाहिँ मेरो। हिजो खेसारी पनि मैले टिपेँ, अनि यो सोफामा पच्याएको छु यता, अनि यता भयो। अब यो सबलाई आउनुहुन्छ मम्मी अनि बनाउनुहुन्छ। मेरो काम चाहिँ सिद्धियो, डन भयो। बिरिया चाहिँ यसरी बनाइन्छ, सुरुमा खेसारी टिप्नु, अनि यति यति बिरिया अब कति मोटो पातलो कस्तो खानुहुन्छ त्यही अनुसारको साइज बनाउनु। अनि यो हो कालो दालको पेस्ट, यसमा पानी हालेर अनि यो चिप्लो चिप्लो हुन्छ नि त, अरू दालले चाहिँ बन्दैन, खालि कालो दालले मात्रै बन्छ। कालो दालको पेस्ट हो, यता म देखाउँछु तपाईँहरूलाई। यहाँ छ, पानीमा घोलेर यसरी बनाउन सक्नुहुन्छ बिरिया, थारूहरूको बिरिया साथीहरू एकदम मिठो हुन्छ। यो चाहिँ स्टक गरेर राख्न सकिन्छ। भदवारी महिनामा पानीको सिजनमा धेरै तरकारीहरू भेट्दैन नि त, अनि त्यो महिनामा हटिया सटिया गर्न पाइँदैन, पानी परेको परे। सो त्यसको लागि चाहिँ यो तरकारी राख्नुपर्छ, अनि त्यही महिना खानुपर्छ स्टक गरेर। दुई सोपा हुन्छ सायद। मेरो काम चाहिँ सिद्धियो है। अनि हिजो मेरो बुढा घर जानुभयो, मेरो प्रिभियस भ्लग हेरेर तपाईँहरूलाई थाहा नै छ। भा के भन्नु साथीहरू, मैले के गर्न घर पठाएँ मेरो बुढालाई कि आमाको होइन मम्मीको चाहिँ ओगरा गर्नु, किनभने नाइट ड्युटी हो, ड्याडी हुनुहुन्न घरमा। अब जानु, म त जान सक्दिनँ, नानीलाई हेर्नुपर्छ एक दुई दिन, अनि तपाईँ जानु, अनि बिहेमा बरु फेरि आउनु। अनि यति भने कि कतै नजानु साथीहरूसँग, घरमै बस्नु, जानुभयो भने पनि 8 बजेसम्म आउनु घर। बापरे, फोन गर्छु 11 बजेसम्म मान्छे घरै आएको छैन। मेरो सासूले भन्नुभयो बरु यतिकै एक्लै किन आउन दियौ त भनेर यस्तो भन्नुभयो। अनि फोन गर्छु त मोबाइल अफ गरेर। अनि बा म पनि यस्तो जासुस हो नि साथीहरू, कता कताबाट नम्बर, अब कोसँग सासूलाई सोधेँ नि त कोसँग गएको छ भनेर, अनि भन्नुभयो यो मान्छेसँग गएको छ, अनि उसको नम्बर त छैन मसँग। अनि उनीहरूको साथीहरूको पनि नम्बर, किनभने यो मोबाइलमा मैले कसको नम्बर लिएको छुइनँ क्या, पुरानो मोबाइलमा चाहिँ थियो, त्यही पनि कसै कसैको नम्बर।
अनि गाउँको मान्छेलाई फोन गरेँ एकजनालाई मेसेन्जरमा, अनि उसले भन्यो मसँग छैन नम्बर। अब हुँदा पनि दिँदैन नि त उनीहरूले, सब चोर चोर मसियत भाइ एक नम्बरको छ सबैहरू, दिँदैन नम्बर। अनि विदेशमा फोन गरेँ एउटा देवरलाई, अनि उसँग चाहिँ थियो, सुरु सुरुमा दिनै मानेको थिएन। अनि मैले भने उसको आमा एक्लै छ उहाँ, डर लागिरहेछ अनि बोलाउँदैछ, त्यही भएर माग्दैछु। अनि दियो यस्तो कन्भिन्स गरेर, अनि दियो, फोन गर्छु अनि बोले बा पुरा झ्यापमा भिल्लो भन्छ, ल ल आउँदैछु आउँदैछु, यस्तै 10:30 बजीतिर गरेको थिएँ। अनि त्यहाँदेखि त उसले पनि फोन उठाउन छोड्यो। अनि बुढाको त फोनै नलाग्ने, रिस त कति बजे आयो त्यो मलाई थाहा छैन, अहिलेसम्म बोलेको पनि छुइनँ। डाटा वाइफाई साइफाई सबै अफ गरेर राखेको छु, कल गरिरहेको छ, ट्राई गरेको छु, गरेको गरेँ गर्दैछ, फ्लाइट मोड वाइफाई अफ गर्दैछ मोर। अब रिस उठिरहेछ, मम्मीले भन्नुहुँदैछ जान त घर, अब खोइ अब जान्छु कि जाँदिनँ, अनि नत्र आज पनि जानुहुन्छ। मेरो डर मात्रै छ के साथीहरू, न कसैको डरै लाग्दैन कसको बोली। अब म त 50 चोटि कल पुऱ्याइदिन्छु होइन, घर आऊ घर आऊ घर आऊ भनेर। अब त्यति त गर्दैन कसैले, न ड्याडीले न मम्मीले। अब जति बेला आओस् छोडिदिनुहुन्छ। म त मेरो मात्रै डर लाग्छ साथीहरू। अनि एक दिन पनि छुट पाउनु भयो भने नि यस्तो खुसी हुनुहुन्छ के भन्नु तपाईँहरूले, यस्तो हैरान गर्नुहुन्छ नि मलाई। विदेशमा हुँदा पनि एक्लोपन, घर आउँदा चाहिँ टेन्सन तनाव, दिमाग खराब गरिदिनुहुन्छ के। सो मैले नुहाइधुवाइ गरिसकेँ साथीहरू, अनि नबोले पनि बुढासँग अहिलेसम्म बोलेको छुइनँ, त्यो पनि सारा लुगा धोइदिएँ। अब गर्नै पर्यो होइन, आउने बित्तिकै मिलिहाल्छु, त्यो त थाहै छ। नबोलेर निम्हिँदैन, बुढा हो बोयफ्रेन्ड होइन कि साला ब्लक स्लक गरिदियो ब्रेकअप गरिदियो होइन, आफ्नै बुढा हो। अब म के गरौँ, घर जाम कि नजाम एक दिनको लागि, भोलि फेरि घर देखो मतलब बिहे हो। मम्मीले भन्नुहुँदैछ कि भोलि नै निम्तो पुरेर बरु बिहेमा चाहिँ नआउनु, घरदेखिमै निम्तो पुर्दै अनि घर जा भनेर। एक दिन आज मात्रै अब बस्नुपर्छ, आज गएँ भने फेरि भोलि मलाई आउनै पर्छ सुनसरी। के गरौँ नगरौँ साथीहरू थाहै छैन अहिले मलाई। ए, यहाँ यहाँ बाबु, यहाँ यहाँ गर्नुपर्छ, यहाँ यहाँ हेर त बेटा, यहाँ गर्नुपर्छ, यहाँ यहाँ गर त। भिडियोमा त अब गोलो दे, माथि माथि गोलो, माथि माथि माथि। अब उपरमा दे एकटा गोलो, उपरमा दे। वाउ, दामी। नो बाबा।
ताली बच्चा।
ताली ले, और एकटा लेख के देखा। एना एकटा हातमा मोबाइल छ बाटु, ले त लेख त, लेख बेटा, लेख लेख लेख। अझ एकटा बी लेख दे। यो के हो? बी।
E.
A, A for
Apple.
B, B for
B.
Ball.
Ball.
लेख त, लेख लेख त, एकटा और लेख के देखा दे त बाबु। हमर बाबु त कते सबको जानै छे रे त। अब माथि दे, माथि दे एकटा। वाह, दामी। कति गाह्रो हुन्छ नि साथीहरू बच्चाहरूलाई पढाउन। अघिदेखि 1 घन्टादेखि यही गराउँदैछु, मेरो दिमाग फुट्न आँटिसकेको छ। मोन्टेसरीको बच्चाहरूलाई पढाउन कति गाह्रो नि। टिचर त म पनि पहिला थिएँ, तर म 1देखि माथि पढाउँथेँ कि। कस्तो गाह्रो हुन्छ नि बच्चाहरूलाई पढाउन। ठिक आज बुझ्दैछु यो बच्चालाई पढाउन। दिमाग र एउटा लेख्यो भने ताली बजाउनु पर्यो, एउटा लेख्यो भने ताली बजाउनु पर्यो। बीसम्म सिकेको छ, बीसम्मै सिकाउनु भएको छ म्यामहरूले। सो हिजो ए सिक्यो, आज बी सिक्यो। ट्यालेन्टै हुन्छ कि क्या हो यो बच्चा। ले बाबुले त लेख त बेटी। यसरी लेख्छ मेरो नानीले बी।
देख, देख।
हिजो चाहिँ ए सिक्यो। भन देखाइदिएन। हेर्नु न कसरी लेख्छ बी।
एप्पल।
ए, यो चाहिँ सायद म्यामले हात समातेर गराइदिएको छ। मेरो नानीको ए चाहिँ यहाँ छ। यसरी लेख्छ ए मेरो बच्चाले। ले अब लेख। साह्रो गाह्रो हुन्छ साथीहरू। लेख त। सो म चाहिँ माइतमै छु, घर गइनँ। अब एक दिनको लागि घर जानु भनेर गइनँ। खानासाना खाएर भाँडासाँडा मस्काएर सुतिरहेको छु। अनि आज भ्लग पनि कम्प्लिट हुन सकेन, सो भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ बाई बाई गाइज। भोलि मेरो बुढा आउनुहुनेछ, सो भोलि फेरि कन्टिन्यू गर्नेछु। Bye bye.
हेलो, गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ खाना पकाउँदैछु। हिजो बनाएको बिरिया पनि रेडी भइसक्यो साथीहरू। यो एक सुपा भयो, एक नाङ्लो। अनि यहाँ तल पनि छ, यो सुक्न दिनु पर्यो। सुकेन भने त फेरि अमिलो अमिलो खट्टा खट्टा गनाउँछ कि। दुई सुपा, यसमा चाहिँ फुल चाहिँ भएन। यो चाहिँ आज चाहिँ मेरो नानी जाने नमानेको स्कुल साथीहरू, यति रुँदै थियो, यति रुँदै थियो, घरिघरि के लाग्छ कि बरु अनपठे गवार राखिदिउँ कि क्या, यस्तो माया लाग्छ नि स्कुल पठाउन पनि। यति रुँदै थियो, नै जब मामु क्या, एकदम भित्र रुँदै थियो क्या उसको, नै जेबो नै जेबो भनेर एकदम रुयो। यति सम्झाएँ, यति सम्झाएँ, अनि बल्ल मान्यो। बिहान केही खाएर पनि गएको छैन, यतिकै के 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 दोकानको सामानहरू खायो, भात दिएँ, भात पनि नखाने, एकदम रोको रै रोको रै, त्यो पनि रुँदै रुँदै तयार गरेँ। अनि गाडी आयो, हालिदिएँ, सम्झाएँ बुझाएँ, अब लिन जान्छु होला आज। एकदम रुँदै थियो। बालबच्चा पढाउनु पनि अहिले यस्तो गाह्रो हुन्छ नि, पछि आफै बुद्धि विचार भयो भने त आफै जान्छ होइन। अहिले चाहिँ एकदम लास्टै अप्ठ्यारो साथीहरू, एकदम रुँदै थियो आज। खाना पनि पाकिसक्यो। एज you know साथीहरू, मैले चाहिँ आफ्नो नानीको लागि कुर्ता सिलाइदिएको छु होइन। बिहे आउँदैछ नि त, उसको मौसी, मेरो चाहिँ बहिनी। अनि कुर्ता त सिलाइदियो, मैले मास्टरलाई भनेको थिएँ कि बो क्लिप पनि बनाइदिनु, तर उसले बनाइदिएन। अनि कपडा दिएको छ आफै बनाऊ भनेर। सो यो कपडा अब काटकुट पारेर म अब बो क्लिप बनाउँछु, जस्तो हुन्छ त्यस्तै। सो सब थोक तयारी गरेर राखेको छु, फेभिक्विक अनि यो क्लिप यहाँबाट निकालेर, क्लिप यस्तो क्लिप भेटाइनँ कि, बाठे हिजो खोज्न गएको थिएँ कि भेटाइनँ, अनि त्यही भएर अब यहीँबाट निकालेर ल निकालिदिन्छु। अब यसमा बरु अर्को क्लिप टालिदिन्छु, यसमा अड्काउने बो क्लिपलाई। सब बनाइसकेपछि अनि रिजल्ट देखाउँछु म। अब बनाउन जान्छु कि जान्दिनँ त्यो पनि देखाउँछु नि तपाईँहरूलाई कस्तो, तर ट्राई गरेँ भने त आइहाल्छ नि होइन। देखाउँछु ल एकछिनमा, हेर्दै गर्नुहोला। सो माथिको बो चाहिँ मैले बनाएँ, अनि तल त्यो तलको ठुलो बो हुन्छ नि, त्यसको लागि चाहिँ मलाई स्क्वायर सेप चाहिएको थियो पर्फेक्ट, तर स्क्वायर सेप चाहिँ छैन, यो हल्का रेक्ट्याङ्गल स्क्वायर। अनि यो पुरै अब के गर्नु गर्नु, कपडै छैन त्यस्तोवाला के, सब हेर्नु न यस्तो खालको छ, स्क्वायरवाला छँदै छैन। यसकै झुन्डाइदिन्छु अब के गर्नु त नि। बो चाहिँ मैले बनाएँ यही नेट कपडाको, यस्तो गरिदिनु पर्यो यसरी, अनि पर्फेक्ट। Wow, bow clip made by me. त मेरो बुढा पनि आइसक्नु भयो। हमरा गर्दा कितना रिस चढ्लो छी नि, छी गद्दा गद्दा। कोट सर्ट लगाएका। ए, दुई दिन मोर बिना किन रहलै? हाँ? दुई दिन किन लागलो मोर बिना?
नहीं बनिया।
हम बाबुको बो बनाउँदैछु। सो मेरो बो पनि लगभग बनिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। यता चाहिँ यो टाँसिदिएको छु क्लिप। अब यो यसमा यो टालिदिन्छु, यो डल्लो उतारेर। व्हाइट भएको भए यस्तो राम्रो देखिन्थ्यो, तर छैन, यही टालिदिन्छु अब। कस्तो छ साथीहरू मैले बनाएको बो क्लिप? यो स्क्वायर नभएर कि तलको, नत्र मतलब यो एकदम के भन्नु सैर बराबर भएको छ। ए, यो त काट्नै बिर्सेको छु, यो काट्नुपर्ने, नत्र तल माथि देखिन्थ्यो, कस्तो राम्रो लाग्थ्यो। So I'm ready guys. यो सफा गरेको छुइनँ, अलिअलि छ भुत्ला, त्यही भएर छोपिरहेको छु। सो आज चाहिँ मैले यो ब्ल्याक कलरको गाउन लगाएको छु। अस्ति जन्ती जाँदा चाहिँ लगाएको थिएँ राति, सो दिउँसो चाहिँ लगाउनु पाएको छुइनँ। आज लगाएँ साथीहरू, कस्तो देखिरहेको छु।
मेरो मम्मी ड्याडी चाहिँ गइसक्नुभयो, मामा माइजू पनि जानुभयो। हामी चाहिँ अब नानीको वेटमा छौँ। नानी स्कुल गएको छ नि त, ऊ आएपछि अनि बल्ल जान्छौँ हामी। उनीहरू चाहिँ गइसक्नुभयो। म चाहिँ आफ्नो बुढालाई देखाउँछु ल, कस्तो देखिरहेको छु भनेर। सानो, उठ्नी, एकटा बात पुछ्छु। उठ्नी।
बोले न।
उठ्नु। नउठुवा त हमे नै कहू।
नै कहता, नै कहै छ।
उठ। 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 बन्द गर्ने, सवाल पुछ्ना छ।
कुन?
किन लाग्छु?
सुन्दरी, एकदम बढ़िया।
किन लाग्छु?
एकदम बढ़िया।
दामी लाग्छ। कखनो कखनो सोच्छ, केतना सुन्दरी कते सब पहिर लागले। नै?
हाँ नि।
सुन्दरी नै लाग्छु।
लाग्छ कि?
नानी अहिलेसम्म आएको छैन, लिन जानु कि क्या हो, फेरि हामीलाई ढिलो पनि हुन्छ होइन। सायद लिन जान्छु होला। मम्मीले पनि कल गर्नुहुँदैछ कि जो 1-2 घन्टी पढेन भने केही हुँदैन। लिन जान्छु सायद। सब थोक झोला सोला सब प्याक भइसकेको छ साथीहरू, यहाँ हेर्नु, बापरे, झोलै झोला। घर जाँदैछु कि साले कहाँ जाँदैछु? एक दिनको लागि पनि गयो भने नि जेब्रा झोला के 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 हुन्छ हुन्छ हामीसँग। छक्कै पर्छु म त आफै। सो आजको मेरो आउटफिट अफ the day देखाइदिन्छु। एउटा देखाउँ चिरा। असलै छु कि नै? बोल्छि क्यामेरामा हाम्रा। पुरै छु, पुरै, पुरै। मोर हिल देखाउनु। यत्रो हिल लगाएर ठक ठक हिँड्छु म। Beauty is a pain. अखना चल्बा छु नि। खतरा लाग्यो। सो नानीलाई लिन पठाउँदैछु बुढालाई, म चाहिँ टिकटक बनाउँदैछु। मैले मेरो छोरो आयो, मेरो बेटा आ गया, मेरा बेटा आ गया। बाबु, थके छला नि बिहान के जे हमरा ले ले नै आबै छै, तब ले ले पठा देलु पापा के। अब खुसी भयो चिन्टु? खुसी भयो अब? सो मेरो बच्चा पनि तयार भइसक्यो।
डोरी त नै छलो।
अनि रेडी भइसक्यो।
झोरी बाँधेमा डोरी आन्छ त, एउटा डोरी।
झोला झम्टा हातमा मेरो अलग। बिहे घरमा पनि सोच्छ होला, बापरे, यतै रहे ले कुनै हप्ताको लागि। अब थाहा हुँदैन नि त घर जानको लागि निक्लेको छु भनेर। जमुनी जाँदै थाहा पाउँदैन नि त होइन, सोच्छ। लाज सरम छट। मेरो हातमा आपसे छ यहाँ जेब्रा, बुढाले उहाँ झोला झम्टी, पीठमा झोला, साइडमा। बाबु! फोटो। हमे चाहिँ बिहे घर पुगिसक्यौँ साथीहरू। हमे त यता रहै छली कतना, नानीसँग कतना आयल। घर देखियाहरू अलरेडी आइसकेको छ। हामी चाहिँ बेहुलीलाई हेर्न आएको छु, मेरो बहिनीलाई। ए बाबु, रसे रसे बाबुके गिरबा आपन घर छुए न।
हेलो। मेरो दुलहिन बहिनी साथीहरू, एन देख बाबु। हामीहरूको कास्टमा चाहिँ दुल्हाले यो यो सामानहरू दिन्छ साथीहरू, सब थोक। ब्रस सोधेछ तर नै दिन्छ। दिन्छ।
की दिन्छ?
मेहदी से लगा सब कुछ।
खाते खाते आउँछ।
नास्ता। नास्ता आयो साथीहरू, मेरो बहिनीहरू सबके बिहा भए गेल छै।
नै हो, बाँकी अछि।
सो अब हामी नास्ता खाना आँटेको साथीहरू, ए नास्ता भन्छु, भात, यता नास्ता थियो। मेरो बहिनीहरू कति मलाई नजानु दिदी, नजानु दिदी गर्दैछ, तर म त अब बिहे भइसक्यो, बसेर के गर्नु? कसले मलाई पुस्छ? चौरनपट्टि आयो पे आखनी रह त। कुमारमा त अनम्यारिड हुँदा चाहिँ म रात बस्थेँ क्या, यसो पट्याउनलाई लाइन हान्थ्यो नि त। अहिले त साला आफै लाइन दिँदैन। न सानो, हम नै, हम जेबो, ए, हम नै जेबो। सानो, हम नै जेबो, नै जेबो, नै जेबो। मा रहेको छु हमर बहिन सुम। त्यो चाहिँ यहाँ दियाके मेकअप करे लगाइबो, हाँ ठीक है। हमरा मेकअप करा देखै छै ने, ओकरो मन चाहिँ एक रात मेकअप कराबै छै कि नै आबी हमरा। जहाँ थे इतना दामी से करने छ, रात रात ही मेकअप कर दिए, सब कुछ ही कर दिए। इहो बाटे जे हम कहै छलियै यहाँ बाटे, ओते गेलै थाल बाटे मोरे। ममता, मनिता।
कुनी, कुनी।
बक, रियल नाम त कथा सानो कुन कहलै हमरा? सानो कुन कहलै? अखनी कुन कहलै? जे ढुक्छा त निक्ले मन नै लाग्छ त क्या। अब यत्रो दिनपछि आयो होइन, यो गाउँ चाहिँ मेरो मम्मीको नानी गाउँ हो साथीहरू। हम ओतियै एबो त। डाइरेक्ट घर देखे, घरमे एबो हम। सो यो चाहिँ मेरो मम्मीको नानी गाउँ हो, नानी। मेरो नानी चाहिँ जन्मिनु भएको हो। अब मेरो नानी भनेको मेरो मम्मीको मम्मी। सो यहाँ चाहिँ पहिला म एकदम आउँथेँ क्या आफ्नो नानीसँग। हाँ? हाँ? पहिला चाहिँ म चाहिँ आफ्नो नानीको घरमा बस्थेँ नि त, अनि मेरो नानी चाहिँ यता आइराख्नुहुन्थ्यो। हाँ, यतै रहो हम बाबु लगा। मम्मी के छलै, ये वो त बर्थडेमे गेलो। यता मेरो को को छ, मेरो बहिनीहरू। अनि यो घर चाहिँ मेरो मम्मीको माइधीको घर हो। माइधी भनेको अब हामी थारूहरू सामा चकेवा खेल्छौँ नि, अनि त्यसमा बहिन्जी, माइधी के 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 लगाउँछ नि, मितिनी जस्तै भनौँ न, साथी। अनि माइधीको घर हो यो। अनि बिचराको माइधी चाहिँ घरमै छैन, तोर माइधी नै छौ घरमे। मनै उदास। अघिदेखि घरे से बोलेको जे भेट के जे भेटे जे भेटे, अब भरे त माइधीटा घरे पनि नै छै। बाई जिन्टी।
थोड़ा बेसी भए गेलै, ऊपर पाछामे लटका लगे।
बाई ड्याडी, बाई। जाइछु ड्याडी। आ, जाइछु। मेरो नानी अब 3 रात बस्नुहुन्छ बिहेमा। नानी, अब म बुझाउँछु मजाले। यो मेरो नानी हो नि, यो नानीको चाहिँ माइत हो यो क्या, मेरो नानीको माइत हो। मेरो मम्मीको चाहिँ नानी घर। हम नै जाऊ घर। सानो, म नै जाऊ। मलाई यति बस्नु मन छ नि साथीहरू रात। अब बिहे भइसकेपछि साला बुढाले बस्नै दिँदैन, के गर्नु? 2 दिन म बिना बस्नु भएको छ नि त, 2 रात। अब कहाँ बस्न दिन्छ मलाई? सानो, म नै जाऊ।
उतार नि त।
घर जाँदैछु साथीहरू। भाइरल बुढी खोला पुग्यौँ साथीहरू। ए, अखना पानि छै जे या? थाहा छैन? जाने। अहिले भिड छैन, अहिले बेलुका भयो नि त, कति बजिसक्यो? हाम्रो त बाटै यही हो साथीहरू। पुल चाहिँ बनाइदिनु नि, पुल चाहिँ सारा भङ्गा। पुल बनाइदिनु नि, पुल।
पुल बनाइदिनु नि। मेरो सारा भ्लग नेताहरूको सामनेमा जान्छ कि जाँदैन? भिलेन, पुल बनाइदे पुल। हमर मरद लाजे वाला नै छु, लग्नु भएन मलाई। आदमी सब जेतै छी। आगे पेट दुखायो। आया। मेरो ज्याकेटको हालत हेर्नु साथीहरू, यस्तो बाटो ल्याउनुहुन्छ नि, नहरको बाटो, त्यो बुढी खोलाको बाटो। पहिला त त्यही पनि पहिलादेखि नै यस्तो थियो, झन् अहिले सिटी कुन म्याजिक कुन टिफर त एनी टाइम एउटा टिफर जान्छ, अर्को टिफर आउँछ, यसरी टिफर। हेर्नु न हालत के भयो। यो बाटोमा आउनुभयो भने नि कालो लुगा सेतो हुन्छ, मुख पनि सेतो, परेला सब थोक बुढुवा। So finally I'm back to home, guys. I'm back. Teta Chowk. कति हेर्नु, 10 दिन बाद, 15 दिन।
एक महिना मान चाहिँ 3 दिन 4 दिन सिक्ने।
वहाँ हप्ता गेन छ कि हो। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.